मिनासान ओहायो गोजाइमास, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी मिन्नानो निहोङ्गो लेसन 3 को चाहिँ ग्रामरहरू पढ्नेछौँ है त। लेसन 3 मा चाहिँ हामीले कोको सोको आसोको, यहाँ त्यहाँ ऊ त्यहाँ र कोचिरा सोचिरा आचिरा, यहाँ त्यहाँ ऊ त्यहाँ, यो दुईटैको अर्थ चाहिँ सेम हो हैन। अब यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी सिक्छौँ है। कोको सोको आसोको, यहाँ त्यहाँ ऊ त्यहाँ र कोचिरा सोचिरा आचिरा, यहाँ त्यहाँ ऊ त्यहाँ। हेर्नुहोस् त, अर्थ दुईटैको सेम छ, तर फरक के छ भन्दाखेरि कोको भन्ने ठाउँमा हामीले कोचिरा भनेर बोल्दाखेरि, कोचिराको प्रयोग गर्दाखेरि अलिकति पोलाइट हुन्छ है, अलिकति के हुन्छ त आदर गरेको हुन्छ। त्यसै गरी सोको भन्ने ठाउँमा सोचिरा भनेर भन्यौँ भने, सोचिराको प्रयोग गर्यौँ भने त्यो पनि अलिकति पोलाइट हुन्छ, कोको भन्दा पोलाइट, अलिकति आदर गरेको हुन्छ। त्यसै गरी आसोको भन्ने ठाउँमा हामीले आचिरा भन्यौँ भने के हुन्छ त सेम त्यसै गरी पोलाइट हुन्छ। आसोको भन्नुभन्दा आचिरा भन्यो भने अलिकति आदर गरेको जस्तो, अलिकति पोलाइट फर्म हुन्छ है। फरक चाहिँ यति नै हो है त। अब यसको प्रयोग कसरी गर्ने पहिला हेरौँ है त। अब कोको भनेको छ, कोको सोको आसोकोसँग वा पार्टिकल लगाएर हामीले सेन्टेन्स बनाउँछौँ। कोको वा जस्तै गाको देश भनेर भन्छौँ। के भन्छौँ त? कोको वा गाको देश। यहाँ चाहिँ के छ त? विद्यालय छ अथवा विद्यालय हो भनेर भन्छौँ। त्यसै गरी सोको वा गाको देश, त्यहाँ चाहिँ विद्यालय छ हैन त। अनि त्यसै गरी अर्को के हुन्छ त? आसोको भन्ने हुन्छ। आसोको वा गाको देश हैन, ऊ त्यहाँ चाहिँ विद्यालय छ अथवा विद्यालय हो भनेर हामीले यसरी प्रयोग गर्न सक्छौँ। अब सेम यसैको अर्को तरिकाले पनि हामी प्रयोग गर्छौँ है। अर्को तरिकाले कसरी प्रयोग गर्छौँ त? जस्तो कि अब हामीले अहिले त यहाँ भन्यौँ यहाँ चाहिँ विद्यालय छ अथवा विद्यालय हो भनेर भन्यौँ भने विद्यालय चाहिँ यहाँ छ पनि त भन्छौँ त हामी, भन्दैनौँ त? त्यो अवस्थामा कसरी प्रयोग गर्छौँ? अब सुरुमा विद्यालय भन्छौँ, गाकोवा हैन, विद्यालय चाहिँ कोको देश, विद्यालय चाहिँ यहाँ छ भनेर भन्छौँ। अथवा कोको ठाउँमा हामी अर्को के लगाउँछौँ त? सोको देश पनि लगाउँछौँ हैन त। कोको ठाउँमा सोको, सोको, अनि अर्को हामी आसोको पनि भन्न सक्छौँ, कोको सोको अनि अर्को आसोको। यो तिनवटा मध्ये जुनसुकै पनि प्रयोग गर्न सक्यौँ। भनेको गाको वा कोको अथवा सोको अथवा आसोको, जुन भने पनि गाको वा कोको देश, गाको वा सोको देश, गाको वा आसोको देश। विद्यालय चाहिँ यहाँ छ, विद्यालय चाहिँ त्यहाँ छ, विद्यालय चाहिँ ऊ त्यहाँ छ भनेर भन्छौँ। अब प्रश्न गर्नु पर्यो कहाँ छ भनेर भन्दाखेरि के भन्ने त? गाको वा दोको देशका भनेर हामीले प्रश्न गर्छौँ। विद्यालय चाहिँ कहाँ छ भनेर प्रश्न गर्न मिल्छ। यो भनेको प्रश्न हो। गाको वा दोको देशका, यो भनेको के रहेछ त? प्रश्न, कहाँ छ भनेर प्रश्न गरेको के रहेछ त? प्रश्न है। ल, अनि अब त्यसै गरी हामी कोचिराको प्रयोग गरौँ। अब कोचिरा, सोचिरा, आचिराको प्रयोग पनि सेम त्यही हो, अर्थ सेम हो, फरक के हो त? अलिकति आदर गरेर बोलेको भन्ने हुन्छ यसमा चाहिँ है त। कोचिरा, सोचिरा, आचिराको प्रयोग गर्यो भने कोको सोको आसाको आसोको भन्दा अलिकति पोलाइट फर्म हुन्छ। अब त्यसै गरी अब यहाँ कोचिरा, सोचिरा, आचिराको प्रयोग गर्दाखेरि जस्तो अब हामीले टोयलेटको कुरा गऱ्यौँ, टोयलेट कहाँ छ भनेर पनि सोध्छौँ। यहाँ चाहिँ टोयलेट छ होइन, टोयलेट चाहिँ यहाँ छ, सेम त्यस्तै हो नि त। धेरै तरिकाले हामी बोल्न सक्छौँ नि त। पहिलो अब के भन्छौँ? कोचिरा, सोचिरा, आचिरा भन्यो होइन, कोचिरा वा तोइरे देश, कोचिरा वा तोइरे देश। ल, यो मैले लगाएको तोइरे देश मात्रै किन लगाएँ भने यहाँ कोचिरा वा तोइरे देश, यहाँ चाहिँ टोयलेट छ, अथवा सोचिरा वा तोइरे देश, त्यहाँ चाहिँ टोयलेट छ, अथवा आचिरा वा तोइरे देश, ऊ त्यहाँ चाहिँ टोयलेट छ। यसरी हामीले प्रयोग गर्न सक्छौँ। अब यसै गरी अब टोयलेट चाहिँ यहाँ छ भनेर पनि भन्न सक्छौँ त हामी। टोयलेट चाहिँ यहाँ छ पनि भन्न सक्छौँ, अथवा यहाँ चाहिँ टोयलेट छ यसरी पनि भन्छौँ हो। अब टोयलेट चाहिँ यहाँ छ भन्दाखेरि कसरी भन्छौँ त? पहिला तोइरे भन्छौँ होइन त। तोइरे भनेको टोयलेट है।
के भन्छौँ? तोइरे। तोइरे वा के भन्छौँ? कोचिरा देश। कोचिरा देश, टोयलेट चाहिँ यहाँ छ, अथवा तोइरे वा सोचिरा देश, टोयलेट चाहिँ त्यहाँ छ, हैन त? हो, कोचिरा अथवा हामीले के भन्यौँ यसलाई? ओके, ल, तोइरे वा कोचिरा देश, टोयलेट चाहिँ यहाँ छ, अथवा हामी अर्को के भन्छौँ? सोचिरा देश, टोयलेट चाहिँ त्यहाँ छ, अथवा आचिरा देश, जे भने पनि हुन्छ। तोइरे वा कोचिरा देश, तोइरे वा सोचिरा देश, तोइरे वा आचिरा देश। टोयलेट यहाँ छ पनि भन्छौँ, अथवा टोयलेट त्यहाँ छ पनि भन्छौँ, अथवा टोयलेट चाहिँ ऊ त्यहाँ छ पनि भन्छौँ, है त। यो दुई तरिकाले है। माथिको यो भनेको चाहिँ सामान्य तरिकाले यहाँ चाहिँ टोयलेट छ भनेर भन्यौँ। अब त्यसै गरी अर्को तरिका सामान्य तरिका हो त्यो पनि। अब यहाँ चाहिँ टोयलेट छ भनेर भन्छौँ नि त हामी, हो। यो दुई तरिकाले चाहिँ हामी बोल्न सक्छौँ। अब प्रश्न गर्नु पर्यो, टोयलेट कहाँ छ भन्नु पर्यो, हैन त? त्यो अवस्थामा के भन्ने त फेरि यहाँ? तोइरे वा दोको देशका, के भन्छौँ हामी? तोइरे वा दोको देशका भनेर भन्छौँ, हैन त? टोयलेट चाहिँ कहाँ छ? तोइरे वा दोको देशका, टोयलेट चाहिँ कहाँ छ हो। यसरी हामीले, सरी गोमेनासाई, दोको होइन, दोको त हामीले माथि पढिसक्यौँ, यहाँ चाहिँ दोचिरा भन्छौँ है त, सरी है। तोइरे वा दोचिरा देशका। अब दोको भनेको सामान्य रूपमा हामी बोलिराख्ने ऊ हो, दोचिरा पनि के हो त अलिकति पोलाइट गरेको हुन्छ। दोकोको ठाउँमा हामीले दोचिरा भन्यो भने अलिकति आदर गरेर बोलेको, पोलाइट गरेर बोलेको हुन्छ है। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको प्रश्न गर्नुपर्दा दोचिरा भनेर सोध्ने, दोचिरा भनेर सोध्यो भने अलिकति आदर गरेर प्रश्न गरेको हुन्छ है त, पोलाइट रूपले प्रश्न गरेको हुन्छ भने दोको भनेर सोध्यो भने सामान्य तरिकाले प्रश्न गरेको हुन्छ है। यति बुझ्नुभयो भने लेसन 3 मा चाहिँ कोचिरा, सोचिरा, आचिरा र अनि कोको सोको आसको को प्रयोग चाहिँ यति नै हो, यसरी नै गरिन्छ हैन त। अब अर्को चाहिँ हामीले प्रश्न गर्न त अर्को तरिकाले एउटा सोध्नु पर्यो, यो चाहिँ कहाँको भन्नु पर्यो, कहाँ हो भनेर सोद्धाखेरि दोको देशका हैन त, दोको देशका भनेर सोध्छौँ। अब अगाडि के सोध्नु पर्ने त्यही भन्ने, जस्तै गाक्को वा दोको देशका, स्कुल चाहिँ कहाँ छ, तोइरे वा दोको देशका, यसरी सोध्यौँ। अलिकति पोलाइट रूपमा सोध्नु पर्यो भने गाक्को वा दोचिरा देशका, दोचिराको प्रयोग गर्ने, अथवा तोइरे वा दोचिरा देशका, टोयलेट कहाँ छ हो, यसरी प्रयोग गर्ने हैन त। अब चाहिँ कहाँको भनेर सोध्नु पर्यो, त्यो पनि त ठाउँ हो नि त, कहाँको भनेर सोध्नु पर्यो भने जस्तै कोरेवा यो चाहिँ दोकोनो भन्नु पर्यो। दोकोनो भनेको के रहेछ त? कहाँको। दोको भनेको कहाँ, नो पार्टिकलले अर्थ के दिन्छ? को दिन्छ, कहाँको। कोरेवा दोकोनो कुचु देशका, यो चाहिँ कहाँको जुत्ता हो? कुचु भनेको जुत्ता है, कुचु भनेको के रहेछ त? जुत्ता। कोरेवा दोकोनो कुचु देशका, यो चाहिँ कहाँको जुत्ता हो? अब एन्सर दिने मान्छेले के दिन्छ त? जस्तै मानौ नेपालको हो भने नेपारू, के भन्छ त? नेपारुनो कुचु देश, के दिन्छ त? नेपारुनो कुचु देश, नेपालको जुत्ता हो। नेपारुनो कुचु देश, नेपालको जुत्ता हो। हो, यसरी कहाँको भन्नु पर्दाखेरि हामीले के भन्ने? दोकोनो। के भन्नु पर्दो रहेछ त? दोकोनो। यसलाई पनि अलिकति हाइलाइट गरौँ है त। कहाँको भनेर सोध्नु पर्दा दोकोनो भन्ने, कोरेवा दोकोनो कुचु देशका नेपारुनो कुचु देश, यो चाहिँ एन्सर भयो। एन्सर के हुँदो रहेछ त? अमेरिकानो कुचु देश, च्युगोकुनो कुचु देश, चाइनाको जुत्ता हो, अमेरिकाको जुत्ता हो हैन त, यो जुत्ताको पनि होला। अब यति बुझिसकेपछि अब लेसन 3 मा अर्को बुझ्नुपर्ने कुरा भनेको जस्तै अब हामीले चाहिँ जस्तै कुनै बिल्डिङ हुन्छ, घर हुन्छ, त्यसको तलाहरू गर्नु पर्यो। तला गर्नु पर्यो भने कसरी गर्ने? इक्काई हो, इक्काई भनेको एक तला, निखाई, निखाई भनेको दुई तला, अनि साङ्गाई, तीन तलामा मात्रै साङ्गाई हुन्छ। के हुन्छ त? तीन तला भन्नु पर्यो भने साङ्गाई है।
यहाँनिर। अनि त्यसपछि फेरि के हुन्छ? साङ्गाईपछि योनखाई हो, यसरी तेस्रो तला, चौथो तला है त। इक्खाई, निखाई, साङ्गाई, योङखाई है। यो योङखाई पनि सामान्य तरिकाले साङ्गाईमा मात्रै 3 तला भन्नुपर्दा मात्रै सानगाई। अनि प्रश्न गर्नुपर्दा के गर्ने त? नान गाई। नान गाई भन्यो भने के हुन्छ त? प्रश्न गरेको हुन्छ, नान गाई। ल, यो भयो भने प्रश्न गर्दाखेरि नान गाई कति तला है। अनि एउटा चाहिँ अर्को चाहिँ सान 3 तला भन्नु पर्दाखेरि मात्रै सानगाई र प्रश्न गर्नु पर्दाखेरि मात्रै सानगाई। अरू अघि पछि चाहिँ निखाई, योन खाई, गो खाई भनेको 2 तला, 4 तला, 5 तला हो, यसरी भन्नु पर्दाखेरि खाई खाई नै प्रयोग गर्ने है। त्यसपछि चाहिँ अर्को सिक्नुपर्ने कुरा भनेको काउन्टिङ गर्न। जस्तो कि अब हामीले चाहिँ भन्छौँ नि त, अब 1, 1, 10, 100, 1000, 10,000, लाख भनेर हामी नेपालीमा काउन्टिङ गर्छौँ। अब जापानिजमा कसरी काउन्टिङ गर्ने त है? मान कसरी छुट्याउने त? यहाँ त मानमा काउन्ट हुन्छ, मान भनेको 10,000 हुन्छ है त। अब सुरुमा चाहिँ एक भयो, ह्याकु भनेको 100 है त, एक दुईको कुरा छोड्दै अब ह्याकु भनेको 100, यो भनेको ह्याकु 100 है। यसलाई के भन्ने त? ह्याकु भनेको 100 भइहाल्यो। अनि त्यसपछि अनि ह्याकुपछि सेन भनेको हजार, एक दस सय हजार, हजारलाई हामी के भन्ने? सेन, सेन भनेको हजार। अब 10,000 भन्नु पर्यो है त। के भन्नु पर्यो त? 10,000 भन्नु पर्यो। 10, 1 2 3, 10,000। 10,000 भन्नुपर्दा हामी के भन्छौँ? 10,000लाई चाहिँ हामी मान, मान, मान भनेको 10,000 है त। के रहेछ त? मान भनेको 10,000। अब यो मान 10,000 भनेर कसरी छुट्याउने त? छुट्याउनु त गाह्रो हुन्छ हो। अब यहाँ हामीले मेन सिक्नुपर्ने कुरा भनेको मान छुट्याउन सिक्ने हो के है त। मान छुट्याउन सिक्यौँ भने हामीले चाहिँ अब नेपालीमा त हामी लाख भन्छौँ, 1 लाख भन्छौँ, 2 लाख भन्छौँ, जापानिजमा त लाख भन्ने हुँदैन हो। मान काउन्ट गरेर यति मान उति मान भनेर हुन्छ। मान भनेको 10,000 हो भने ल है त, थाहा पाउनुहोस् है, मान भनेको 10,000 हो भने 1 लाख भन्नुपर्दा कति भन्ने त भन्नुहोस् त? 10,000 भनेको एक मान, मान इचिमान हुन्छ भने है त, अब 1 लाख भन्नु पर्यो भने कति हुनु, कति मान भन्नु पर्यो त? जिउ मान। के भन्ने त? जिउ मान। 10 मान भनेको 1 लाख भयो है त। एक मान भनेको 10,000 हुन्छ भने 10 मान भन्यो भने 1 लाख। हामीले 1 लाख भन्नु पर्यो भने जिउ मान भन्नु पर्यो। 2 लाख भन्नु पर्यो भने निज्यू मान भन्नु पर्यो है त। त्यसै गरी 3 लाख भन्नु पर्यो भने सान्ज्यू मान भन्नु पर्यो। 30 मान भयो भने 3 लाख हुने भयो हो। यसै गरी अब यो त सामान्य तरिकाको भयो, अलि धेरै आयो अङ्क। अब मानौँ हामी ल 1 करोड भन्नु पर्यो। 1 करोड भन्नु पर्यो भने कसरी भन्ने त? कति मान भएपछि 1 करोड हुन्छ? हो, त्यो कुरा चाहिँ कसरी थाहा पाउने त? पहिला मान चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हो है। मान सिकौँ है त। जस्तै मान थाहा पाउनेको लागि चाहिँ के गर्ने भने, जस्तै अङ्क त जति पनि आउलान् होइन, यति धेरै आयो ल। अब यसमा चाहिँ कसरी थाहा पाउने, यसमा के छ, कति भन्ने यसलाई जापानिजमा? नेपालीमा भन्नुपर्दा त 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड हो। 1 करोड 2 लाख 3,040 भयो यसमा चाहिँ नेपालीमा भन्नुपर्दा। अब जापानिजमा भन्दाखेरि कसरी भन्ने? पहिला मान छुट्याउन सिक्ने। मान कसरी छुट्याउने त? एक अङ्क हो। अब यता दायाँ साइडबाट पछाडिबाट अङ्क गन्ने, पहिलो, दोस्रो, तेस्रो, चौथो, यो 4 अङ्क हेर्नुहोस् त। 4 अङ्कलाई मैले हाइलाइट गरिदिएँ। यो 4 अङ्क छोडेर अगाडि जति बच्छ नि त्यो सबै मान हो कि है त। यो 4 अङ्क छोडेर अगाडि कति अङ्क बच्यो? 4 अङ्क बच्यो। एउटै अङ्क बचेको भए पनि त्यो त्यति नै मान हुन्थ्यो। अब 4 अङ्क बचेको भनेको फेरि कति बच्यो? 1020 बच्यो। 1020 हो, 1020 मान भयो। कति भयो त? 1020 मान भन्ने। अनि पछाडिको 3040।
3040 त यो त अब सामान्य तरिकाले सान्जेन योन्ज्यु एन भयो, 3040 एन हैन त, सान्जेन एनज्यू। यो त मैले अलिकति भास्ट गरेँ। अब सामान्य तरिकाले मान छुट्याउँदाखेरि जस्तै एक मान भन्नु पर्दाखेरि एक मानमा कति हुन्छ? 10,000 हुन्छ। 10 1 2 3 10,000 हुन्छ। अब एक मान कसरी भन्ने त? अब पहिला पछाडिबाट गन्ने चारवटा अङ्क, एक अङ्क, दोस्रो अङ्क हैन त, तेस्रो अङ्क अनि चौथो अङ्क। यो चौथो चारवटा अङ्क छोडेर अगाडि जति बच्छ के हो त, त्यो भनेको मान हुन्छ है त। यसमा चाहिँ के भयो त, यो चार अङ्क छोडेपछि यो के भयो? यो चाहिँ इचिमान भयो, एक मान भयो है त। अब हामीले चाहिँ अब फेरि अर्को हेरौँ है त, 1 10 100 हजार 10,000 लाख, अब यति गरौँ है त। अब यसमा चाहिँ हामीले चाहिँ अब फेरि कसरी गर्ने, कुन तरिकाले छुट्याउने भनेको थियौँ? फेरि चारवटा अङ्क, पहिलो, दोस्रो, तेस्रो, चौथो हो। यो पछाडिबाट चारवटा अङ्क छोडेर है, चारवटा अङ्क छोडेर बाँकी कति बच्यो? अगाडि 10 बच्यो। यो भनेको 10 मान भयो। 10 मान भनेको कति हुँदो रहेछ? 1 लाख हुँदो रहेछ। हेर्नुहोस् त, 10 मान, यसलाई के भन्ने? जिउमान। के भन्ने त? जिउमान है त। जिउमान, जिउमान भनेको 1 लाख है। एक मान भनेको 10,000, इची मान, एक मान भनेको 10,000। ल, अब यसै गरी हामीले चाहिँ अब यो त सामान्य भयो, अलिकति धेरै छुट्याउनु पर्यो। ल, 1 10 100 हजार 10,000 लाख 10 लाख भन्नु पर्यो। 10 लाख भन्दाखेरि कसरी छुट्याउने त? अब यति धेरै लेखेको छ, अब पहिला छुट्याउने, मान छुट्याउने, मानमै भयो भन्ने हामीले बोल्नुपर्ने। 1 2 3 4, यो चारवटा अङ्क पछाडिको छोडेर अनि अगाडि कति बच्यो? 100 बच्यो। 100 मान भयो। के भयो त? 100 मान। ह्याकुमान, ह्याकुमान भनेको कति हुँदो रहेछ? 10 लाख हुँदो रहेछ हैन त। ह्याकुमान भनेको 10 लाख। अब यहाँ के भयो त? ह्याकुमान, ह्याकुमान भनेको 10 लाख है। ह्याकुमान भनेको 10 लाख। ल, अब यो त सामान्य भयो, 0 0 0 मात्रै आयो पछाडि। अब अलिकति अरू अङ्क थपाउनु त ल, हैन त। अब यहाँ 1 10 100 हजार हैन त, अनि पछाडि चाहिँ फेरि 1 10 100 हजार। ल, यस्तो आयो। ल, अब यस्तो आएपछि अब यहाँ कति मान भयो त यो, हैन? हामीले अब सामान्य रूपमा हाम्रो आफ्नै तरिकाले काउन्ट गर्दा 1 10 100 हजार, 10,000 लाख, 10 लाख, करोड, 1 करोड 1 हजार भयो हैन। अब जापानिजमा भन्नु पर्यो कति हो त यो भन्दाखेरि अब हामीले कसरी छुट्याउने? पहिला मान छुट्याउने हैन। मान छुट्याउने कसरी? चारवटा अङ्क छोडेर अगाडि जति बच्छ त्यो सबै मानमा काउन्ट हुन्छ भन्ने थाहा छ हामीलाई। त्यही भएर 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क, यो पछाडिको 4 अङ्क फेरि मैले पहेँलोले हाइलाइट गरेको छु। यो 4 अङ्कभन्दा अगाडि कति बच्यो त्यो चाहिँ मानमा काउन्ट हुन्छ। ल, अब यहाँ कति बच्यो त? 1 10 100 हजार, हजार बच्यो भनेको हजार मान हुँदो रहेछ है। हजार मान कति बच्यो त? हजार मान बच्यो। ल, एक, ल यसलाई चाहिँ बन्द गरिदिउँ त। 1 10 100 हजार, हजार मान भयो पहिला होइन त। अब हजार मानलाई हामीले हजारलाई जापानिजमा के भन्ने? हजारलाई के भन्ने? यहाँ हेर्नुहोस् त, सेन भन्ने भनेको थियौँ हामीले। के भन्ने हजारलाई? सेन हो। अब सेन मान भन्ने यसलाई त हजारको ठाउँमा हामीले के लेख्छौँ यहाँ? सेन मान भनेर लेख्छौँ। सेन मान, सेन मान भनेको हजार मान है। सेनलाई चाहिँ इची सेन भन्नै परेन, के भन्नु पर्यो नि त? सेन भन्यो भने पुगिहाल्यो। 1000 हो भने हामीले 1000लाई हजार पनि भन्छौँ, 1000 पनि भन्छौँ। 1000 रुपियाँ दिनुहोस् न भन्छौँ नि, 1000 रुपियाँ भनेको कति? 1000 हो होइन? 1000 दिनुहोस् न पनि भन्छौँ नि। सेम तरिकाले सेन हजार भन्नु पर्यो भने सेन भन्ने पनि पुग्यो, नभए इची सेन भन्न परेन है त। ल, सेन मान भन्यो भने 1000, 1000 मान भयो, हजार मान। अनि पछाडिको पनि त काउन्ट गर्नु पर्यो। अगाडि त हामीले योभन्दा माथि त यहाँ 0 0 0 0 थिएर मात्रै हामीले काउन्ट गरेको होइन, पछाडि त अङ्क छ त, 1000 छ फेरि छैन त। हजार मान पछाडि फेरि कति छ? यो त अगाडिको चारवटाको मात्रै काउन्ट हो, हजार मान भयो। अब पछाडिको चारवटाको काउन्ट के हुने भयो?
1 10 100 हजारै हो यो। त्यही भएर सेन मान अनि कति हुने भयो? सेन मान सेन हुने भयो। सेन मान सेन भनेको 1 करोड 1000 हुने होइन त? 1 करोड 1000। ल यसमा चाहिँ इची सेन, सेन मान इची सेन भनेर भन्नु परेन, सेन मान सेन भने पुगिहाल्यो है। ल त्यसै गरी अब अर्को हेरौँ है त। ल अब अर्को चाहिँ अलिकति ठुलो अङ्क हेरौँ है त। हो ल यो हेरौँ, पाँचै पाँच नगरौँ, यसमा चाहिँ यो गरौँ अनि त्यसपछि फेरि अब जे पनि आओस् है यहाँ चाहिँ। ल यति धेरै अङ्क आयो। अब यसलाई चाहिँ कसरी हामीले चाहिँ छुट्याउने त? यसलाई छुट्याउनु पर्यो होइन त? अब यसलाई छुट्याउनुको लागि ल हेर्नुहोस् है, अब फेरि पहिला मानमा छुट्याउने, काउन्ट गर्ने, 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क। यो 4 अङ्क छोडेर अगाडि कति बच्यो? 1 2 3 4 5020 बच्यो होइन त? 5020 बच्यो। त्यसले गर्दाखेरि अब यसलाई कति भन्ने? 5लाई गो, 5000लाई कति भन्ने? गोसेन अनि निज्यू। अब यहाँ हामीले के लेख्छौँ त? गोसेन निज्यू भनेर लेख्छौँ यहाँ है त। ल एकछिन है भन्ने। ल हामी यहाँ के लेख्छौँ? अगाडि कति बच्यो? 5020 बच्यो। 5020लाई जापानिजमा के भन्ने? गोसेन होइन, अनि निज्यू, गोसेन निज्यू। 5020 यो केमा काउन्ट भयो? मानमा काउन्ट भयो। 5020 मान, गोसेन निज्यू मान, 5020 मान। अनि पछाडिको पनि त काउन्ट गर्नु पर्यो। माथि हामीलाई 0 0 भएर हामीले यहाँ काउन्ट गरेनौँ, सजिलो सिक्यौँ। अब यहाँ पछाडि के छ? 4589 छ। अगाडिको 4 अङ्कको काउन्ट भइसक्यो होइन, पछाडिको 4 अङ्कभन्दा अगाडि जति बच्यो त्यो मानमा काउन्ट हुन्छ। त्यही भएर अगाडि 5020 बच्यो, त्यसले गर्दाखेरि 5020 मान भयो। 5020 मानलाई हामीले गोसेन निज्यू मान, 5020 मान अब भनेर काउन्ट गर्यो। अब पछाडिको लागि काउन्ट गर्नु पर्यो। 4589 छ होइन। अब 4589लाई कति भन्ने? 4589 हो। 4589लाई फेरि अब के गर्ने? 4000 भन्नु पर्यो भने योन सेन अगोमेन्ने। अब त्यसपछि काउन्ट के हुने भयो त? योन सेन हो, 4589 थियो योन सेन। अनि गो ह्याकु भन्नु पर्यो, 500लाई गो ह्याकु, अनि 89लाई कति भन्ने हो? हाची ज्यू क्यू भन्ने, हाची ज्यू क्यू होइन त? ल हेर्नुहोस् त कति भन्ने रहेछ त हामीले। ल यसलाई अलि मैले तलबाट गराएँ। ल ल हामीले चाहिँ यसलाई काउन्ट गऱ्यौँ। हेर्नुहोस् त, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 5 करोड होइन त? अनि यसमा कति भयो? 2,04,589। 5 करोड 2,04,589लाई हामीले जापानिजमा कसरी भन्ने रहेछौँ त? पहिला मान छुट्याउने, 1 2 3 4वटा अङ्क भन्दा पछाडि कति अङ्क बच्यो होइन, दाहिनेबाट गर्ने है, गन्दाखेरि दाहिनेबाट 1 10 100 हजार हामीले कसरी गन्छौँ हो सेम त्यही तरिकाले पछाडिबाट 4वटा अङ्क के गर्ने त छोडेर अगाडि कति बच्यो? यो हेर्नुहोस् त 5020 बच्यो। अब यो 5020 केमा काउन्ट हुने भयो? मानमा काउन्ट हुने भयो। 5020 मान अनि पछाडि कति बच्यो? 4589। 5020 मान 4589 भयो। अब यसलाई कसरी भन्ने त? 5020 भन्नु पर्यो भने गोसेन निज्यू, अनि यो केमा काउन्ट भयो? मानमा काउन्ट भयो है। गोसेन निज्यू मान, अनि पछाडिको 4589लाई योन सेन गो ह्याकु अनि हाची ज्यू क्यू भनेर यसरी भन्ने है त। ल अब मान छुट्याउन सकिसकेपछि होइन, अब हामीले चाहिँ ओकु छुट्याउनु पर्यो। ओकु भन्छ, ओकु भन्ने जस्तै हामीले 9 करोडसम्म त हामीले चाहिँ मानमै काउन्ट गर्छौँ होइन त।
हैन? अब 9 करोड 99 लाख 99 हजार कतिसम्म त्यो हामीले मानमै काउन्ट गर्छौँ। अब 10 करोड आयो, 10 करोडलाई त हामीले मान भन्न मिल्दैन। 10 करोड भन्दा माथि आयो भने हामीले के भन्छौँ? इची ओकु भन्छौँ। इची ओकु भनेको 10 करोड। के त? इची ओकु। इची ओकु भनेको कति रहेछ? 10 करोड। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड। इची ओकु भनेको 10 करोड। अब ओकु कसरी छुट्याउने त? जसरी हामीले मान छुट्याएको थियौँ त्यसै गरी मान छुट्याउँदा चारवटा अङ्क छोडेर अगाडिको जति बच्छ त्यो मानमा काउन्ट हुन्थ्यो, हैन? अब यहाँ के हुन्छ भनेपछि तपाईँको चाहिँ यहाँ अब आठवटा अङ्क छुट्याउनु पर्यो। आठवटा अङ्क छोडेर जति अगाडि बच्छ त्यति ओकुमा काउन्ट हुन्छ है त। अब जस्तै यहाँ 1 2 3 4 5 6 7 8, हेर्नुहोस् त, यो आठवटालाई हामीले छोडेर अगाडि कति बच्यो? 1 बच्यो भनेको यो ओकुमा काउन्ट भयो। 1 ओकु भनेको 10 करोड। कति हुँदो रहेछ त? 1 ओकु भनेको 10 करोडमा काउन्ट भयो है। यसलाई के भन्ने हामीले? इची ओकु भन्ने। के भन्ने त? इची ओकु भनेर भन्ने। इची ओकु भनेको 10 करोड हुँदो रहेछ। के भन्ने 10 करोडलाई हामीले? इची ओकु। अब त्यसै गरी अब हामीले चाहिँ अब 50 करोड भन्नु पर्यो। 50 करोड भन्दाखेरि कसरी भन्ने त? 10 करोड भन्दा माथि गयो भने त इची ओकु भयो। 5 करोड भन्दा कसरी भन्ने? ल भन्नुहोस् त, बिर्सनु भएन है। 9 करोड 99 लाख 99 हजारसम्म त हामीले केमा काउन्ट गर्छौँ? मानमै काउन्ट गर्छौँ। अब 5 करोड भन्नु पर्यो भने गोसेन मान भन्नु पर्यो। गोसेन मान भन्यो भने 5 करोड भयो। गोसेन अनि मान भन्नु पर्यो 5 करोड। अब 10 करोडभन्दा माथि गएपछि मात्रै ओकु भनेर भन्ने हो कि ओकुमा काउन्ट हुने हो, होइन त? अब 50 करोड भन्नु पर्यो भने हेर्नुहोस् त कसरी भन्ने 50 करोड? ल 50 करोड काउन्ट गरौँ है त। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड। ल अब हामीले 10 करोड यो ओकुमा काउन्ट गर्नलाई हामीले कसरी गर्ने भनेको थियौँ? पहिला 8वटा अङ्क यो दायाँबाट 8वटा अङ्क काउन्ट गरेर छोड्ने, बाँकी कति बच्छ अनि त्यो चाहिँ ओकुमा काउन्ट हुने। ल हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8। ल हेर्नुहोस् त, यो 8वटा अङ्क छोडेर हामीले कति बच्यो अगाडि? 5 बच्यो। त्यही भएर 5 ओकु भयो। 5 ओकु भनेको कति हुँदो रहेछ? 10 पञ्चे 50 करोड भयो। 1 ओकु भनेको 10 करोड हो भने 5 ओकु भनेको 10 पञ्चे 50 करोड भयो है त। यो भनेको यसलाई चाहिँ हामीले के भन्ने? गो ओकु। गो ओकु भनेको के रहेछ त? ल भन्नुहोस् त, 50 करोड रहेछ। गो ओकु भनेको 50 करोड। ल ल एउटा अब अर्को हेरौँ है त। अब अर्को चाहिँ यसमा चाहिँ हामीले चाहिँ अब तपाईँको चाहिँ हैन, अनि त्यसपछि ल यति धेरै अङ्क छ, यति धेरै अङ्क छ। अब यसलाई कसरी काउन्ट गर्ने त है? अब यसलाई काउन्ट गर्नलाई पहिला सुरुमा अगाडिबाट पछाडिबाट चाहिँ दायाँबाट 8वटा अङ्क छोड्ने, 1 है त, 1 2 3 4 5 6 7 8वटा अङ्क छोड्ने है त। योलाई 8वटा अङ्क छोड्ने। के गर्ने त? पहिला यो 8वटा अङ्क छोडेर अगाडि कति बच्यो? ल अगाडि बच्यो 1006 बच्यो। अब यो 1006 त केमा काउन्ट भयो त? तपाईँको ओकुमा काउन्ट भयो। 1006 ओकु भनेको कति करोड भयो त? कति हजार करोड भयो यहाँ चाहिँ है त। 1006 ओकु। अब यसलाई भन्दाखेरि 1006 ओकु भयो। अब काउन्ट गर्नु पर्यो। 1006 ओकु भनेको सेन रोकु ओकु। 1006लाई हामीले के भन्ने? सेन अनि रोकु। सेन रोकु भनेको 1006 अनि ओकु भयो, 1006 ओकु। अनि पछाडि त अब 0 0 छ, काउन्ट गर्नु परेन। 1006 ओकु भनेको कति हुँदो रहेछ? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब। हेर्नुहोस् त, 1 खरब 60 करोड, 1 खरब 60 करोड हुँदो रहेछ। यसलाई के भन्ने? सेन रोकु ओकु।
1006 ओकु। ल यसरी काउन्ट गर्ने। अब यसमा चाहिँ अब अर्को कुरा, यहाँ पछाडि ल यहाँ काउन्ट नम्बर आयो, यहाँ त 0 0 भएर काउन्ट गरेनौँ। ल यहाँ चाहिँ 2 आयो अरे, यहाँ अगाडि पनि आउला होइन त, यहाँ कति आयो, यहाँ 5 आयो अरे। ल यसलाई कसरी काउन्ट गर्ने त? हेर्नुहोस् त, यसलाई कसरी काउन्ट गर्ने त? अब चाहिँ यहाँ सेम त्यही भयो, एक यो अगाडिको 8वटा अङ्कभन्दा अगाडि कति बच्यो? 1006 बच्यो। सेन रोकु ओकु, यो त ओकुमा काउन्ट भइहाल्यो। अब योभन्दा पछाडि बचेको अङ्क कति त? अब यहाँ यसलाई काउन्ट गर्नुहोस्, एक दस सय हजार दस हजार लाख दस लाख है त। यो त 0 भएर काउन्ट हुने भएन, 10 लाख है त। 10 लाख भन्दाखेरि यहाँ चाहिँ 50 लाख 2 हजार छ। यहाँ 50 लाख 2 हजारलाई 50 लाख भन्नु पर्यो भने कति भन्ने? 50 लाख भन्नु पर्यो भने। ल अब मान पनि काउन्ट गर्नु पर्यो कि यहाँ चाहिँ एक दस सय हजार, यो चारवटा अङ्कभन्दा अगाडि कति बच्यो त? कति बच्यो? 500 बच्यो। त्यही भएर 500 भन्दाखेरि गोह्याकु मान भयो, गोह्याकु मान। अनि पछाडि कति बच्यो? 2000, 2000लाई निसेन हो, यसरी भन्नु पर्यो है। ल सेन रोकु ओकु 1006 ओकु, अनि त्यसपछि गोह्याकु पछाडि बचेको भनेको गोह्याकु 500 मान, मानमा काउन्ट भयो 500 मान, अनि 2000 बच्यो लास्टमा, त्यही भएर निसेन हो। यसरी चाहिँ काउन्ट गर्ने है त। ल सबैजनालाई, ल सबैजनाले चाहिँ मेहनत गर्नुहोस्। मिनासान गाम्बाते कुदासाई। ल आजलाई यति नै।